ढुक्क हुनुहोस् न, अमेरिकन सेना आउँदैछ, अमेरिकन सेना आउँदैछ, दलाई लामा जन्मिँदैछन्, बुझ्नुभयो? दलाई लामा जन्मिँदैछन्, दलाई लामा जन्माउनलाई नेपालमा अमेरिकन सेना आउँदैछन्। अमेरिकन सेना र दलाई लामा जन्मेको दिन दलाई लामा जन्माउनको लागि अमेरिकन सेना आउँदैछन्। त्यो दलाई लामा जन्मेको दिन रातभरिमा नेपाल हुँदैन, रातभरिमा नेपाल हुँदैन। यति कुरा बुझ्नुहोस्। मैले भनेको छु, मलाई खरीको रुखमा लगेर झुन्ड्याऊ, त्यो झुन्डिन तयार छु, तर सर्वहारा वर्ग भुइँ मान्छे जो रोएर हिँडेका मान्छेहरू छन् नि, तिनको मागबाट चाहिँ दुर्गा प्रसाईं एक इन्ची पनि पछि हट्दैन, एक इन्ची, एक इन्ची
अहिले चाहिँ यो एउटा जुन यो जेनजी आन्दोलनपछि जुन यो मोमेन्ट आयो देशमा, परिवर्तनको सरकार चाहिँ आइसक्यो। अब चाहिँ अहिले जुन 100 दिनको उहाँले काम जुन गर्ने जुन बुँदागत हिसाबले चाहिँ आफ्नो योजना चाहिँ प्रतिवेदन सार्वजनिक गरेका थिए, त्यसलाई कसरी तपाईँ हेरिराख्नु भएको हो?
होइन। अहिले आम जनताले यसरी जसरी भोट हालेका थिए नि त्यसरी नै मान्छे ब्याक भएका छन्। तपाईँहरूले बुझ्नु भएको छ त गाउँ होइन। अब यो 100 दिनको चाहिँ हामी अहिले भ्याएको छैन। हामी डिजिटल कसरी कुन के को लागि आग लागेको थियो, कसले कहाँ कहाँ बसेर आगो लगाए, कसरी प्रेजेन्टेसन गरे सिंहदरबारमा आगो लगाउने, त्यो सहित हामी 100 दिनका कार्ययोजना होइन, 110 दिन 20 दिनका ल्याउन। उहाँहरूबाट केही हुनेवाला छैन, उहाँहरूबाट केही हुँदैन। तपाईँहरू ढुक्क हुनुहोस्। यो व्यवस्था नेपालीहरूको लागि ठिक छैन। मैले अघि तपाईँलाई सुरुमै भने नि, जहाँ नेपालीलाई जनजाति बनाइयो, नेपालीलाई दलित बनाइयो, नेपालीलाई मधेसी बनाइयो, बुझ्नुहोस् न, हिमाल पहाडी पहाड तराई कोही छैन पराई भन्छ नि। हामी नेपाली होइन? तपाईँहरू नेपाली भन्दा खुसी हुनुहुन्छ कि मधेसी भन्दा खुसी हुनुहुन्छ? अनि के हो यो? त्यसले गर्दाखेरि अघि चुडिएको माला छ नि, यसलाई एक ठाउँमा जोड्नु छ। र सम्पूर्ण मिथिलावासीहरूलाई म के भन्छु भने, भोलि बिहान सक्नुहुन्छ भने 8 बजीदेखि हाम्रो मिथिला त्यहाँ पूजा छ, त्यो पूजामा बरु एक छाक नखाइकन सबैजना व्रत बसेर, धवल दाई आउनु भएको छ, मेरो अग्रज हुनुहुन्छ राजनीतिकमा आउनु भएको छ, होइन दाई? आइदिनुहोस्,
यदि अहिले तपाईँहरू अहिले पनि तपाईँहरू राजतन्त्रको बारेमा चाहिँ माग राखिराख्नु भएको छ, अहिले पनि अहिले सबै, तर पनि अहिले जुन हिसाबले यो लोकतन्त्रको चाहिँ सबैको अपेक्षा थियो, अहिले लोकतन्त्र जस्तो छ, तर त्यसमा लागिरहेछ कि अब राजा आउने कुनै त्यस्तो,
भोलि सँगै पूजा गरौँ। हस्, हामीले राजतन्त्र, तपाईँलाई म भन्छु होइन होइन, यस्तो हुन्छ, राजा आउने राजा नआउने भन्ने कुरा हामीले राजतन्त्रको कुरा होइन, राज संस्थाको कुरा गरेको। हामी राजावादी होइनौँ, राष्ट्रवादी हौँ। राजा
तर तपाईँले त राजावादी नै भन्छन् नि।
होइन होइन, त्यो भन्नेले भन्छ राजावादी भन्छ, कसैले वादी कोही पनि होइन। राजा पनि राष्ट्रवादी हुनुहुन्छ क्या, राजा पनि राष्ट्रवादी हुनुहुन्छ। हामी राष्ट्रवादी हौँ क्या, राजावादी होइनौँ। राजावादी भनेर ट्याग लगाएर हामीलाई बदनाम गर्ने कोसिस गरेको।
तपाईँ राजावादी हुनु, राष्ट्रवादी हुनु।
म राजावादी होइन, राष्ट्रवादी हो। राजा पनि राष्ट्रवादी हुनुहुन्छ। मेरो कुरा त्यति हो। र हामीले खोजेको मियोको रूपमा संवैधानिक राज संस्था होस्। किनभने देखियो नि त, रामवरण यादव यही जनकपुरकै देखियो, उहाँको पालामा पनि हेरियो, विद्या भण्डारीको पनि हेरियो, उहाँ राष्ट्रपति भएर फेरि एमालेमै आउन खोज्नुभयो, के हैसियत भयो राष्ट्रपतिको। अहिले रामचन्द्र पौडेलले खुरु खुरु साइन गरेर।